नमस्कार है, यो पुल बिजनबारी ब्लकको म सचिव है ममता राई खवास र तपाईहरुलाई धन्यवाद है। र हामीले चाहिँ आजको मुख्य मिटिङ राख्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले जब यो आशाकर्मीमा हामी इन्गेजमेन्ट लेटर पाएपछि है कार्यरत भयौँ र जब कार्यरत हुँदाहुँदै है हाम्रो इन्डक्सन ट्रेनिङ सकेको थियो र इन्डक्सन ट्रेनिङ पछाडि चाहिँ हाम्रो लगत्तै हाम्रो फर्स्ट राउन्ड 6 7 मोडुललाई लिएर हाम्रो ट्रेनिङ गर्नु थियो र कोभिडको कारणले गर्दाखेरि चाहिँ रोकिएको कारण र सेकेन्डली चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ परिचय थियो, परिचय सम्मेलन र परिचय एकाअर्कामा हाम्रो कोभिडको कारणले गर्दा हुन नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले यो युनियनलाई चलाउनु चाहिँ हामी एकदमै साह्रो परेको कारणले गर्दाखेरि र आज हामी है यो मुख्य उद्देश्य चाहिँ हामीले किन हाम्रो के हो भन्दाखेरि चाहिँ आजको मिटिङमा चाहिँ एकाअर्कामा है हाम्रो यो 23वटा जिपी अन्तर्गत 41वटा सब सेन्टरभित्र है एकाअर्कामा देखादेख नभएको कारणले गर्दा हामीलाई अगाडि आउँदो दिनहरूमा कुन चाहिँ स्टेप चाल्नु पर्ने त्यो स्टेपलाई चलाउनुको लागि हामीलाई अलिकति असुविस्ता भएको कारणले गर्दाखेरि पनि हो आजको मेन हाम्रो के भन्छ मिटिङ राख्नुको उद्देश्य है। र यो 23वटा जिपी अन्तर्गत चाहिँ हामीले एक एकजना हामीले जो आजको रिप्रेजेन्टेटिभ हामीले चुनाव गऱ्यौँ, यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ जो त्यो ग्राम पञ्चायतभित्र जतिवटा सब सेन्टर पर्छ उहाँहरूलाई है ह्यान्डओभर गरेर उहाँहरूले जति पनि युनियनमा हुँदै गरेको कामहरूलाई चाहिँ है कसरी उनीहरूले सही इन्फर्मेसन दिने र त्यही सही इन्फर्मेसनले है आज माथिको काम पनि उनीहरूले थाहा पाओस् भनेर चाहिँ हामीले यो एक एकजना रिप्रेजेन्टेटिभको हामीले चुनाव पनि हामीले गऱ्यौँ है। र हामीले जब 2019मा हामी जब आशाकर्मीमा हामीले के भन्छ जोइनिङ भयौँ है, त्यसको पछाडि हामीलाई लगत्तै लकडाउनको कारणले गर्दाखेरि चाहिँ हामीले कुनै मिटिङहरू गर्न सकेको थिएनौँ र लकडाउनभित्र नै हामीले एउटा टेम्परेरी युनियन गठन गरेको थियौँ 12 तारिक जुन 20मा र त्यसको पछाडि फेरि पनि हामीले कुनै मिटिङ गर्नु नसक्दाखेरि चाहिँ आज फेरि भोलिको दिनमा हामीले के काम गर्नुपर्ने र हामी युनियन फेरि पनि यसलाई फुल फ्लेजेडमा हामी परिणत गर्नुपर्छ भनेर चाहिँ आजको मुख्य हाम्रो उद्देश्य थियो। हामीले विशेष गरेर हाम्रो अहिलेसम्म एकाअर्कामा परिचय नभएको कारणले गर्दाखेरि हाम्रो यो जुन पुल बिजनबारी ब्लकको एउटा हाम्रो वाट्सएप ग्रुप छ है, वाट्सएप ग्रुप मार्फत हाम्रो यो के भन्छ मिटिङ तय भएको थियो है। यो तय भएको डेटहरू हामीले फिक्स गरेको थियौँ। उहाँहरू आज जति पनि हाम्रो है 41वटा सब सेन्टरबाट हामी टोटल आज 37वटा सब सेन्टरबाट हामी सबैजना प्रेजेन्ट थियौँ र रहल 4वटा सब सेन्टरबाट आउनु भएन है। उहाँहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि आजको हाम्रो है यस्तो महामारीको अवस्थामा पनि हामीले यति मुस्किलले यो बिजनबारीमा है धेरैजनाको सहयोगले गर्दाखेरि हामी आज यहाँनिर सफल भएको थियौँ र उहाँहरूले आजको दिन चुकाउनु भयो है। र उहाँहरूलाई पनि हामी के भन्छौँ भन्दाखेरि आज जति पनि हाम्रो एजेन्डाहरू थियो त्यहाँ त्यो एजेन्डाहरूलाई चाहिँ उहाँहरूले पक्कै पनि सपोर्ट गर्नुहोस् भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु।